समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। एकपटक शिवजीलाई आफू लुकेर बस्न मन लाग्छ। उहाँ बागमतीको किनारमा मृग बनेर रहनुहुन्छ। देवताहरूले खोज्दै जाँदा फेला पार्छन् र सिंहमा समाती नियन्त्रणमा लिन खोज्छन्। तर सिंह तीन टुक्रा भई मृग अन्तर्ध्यान हुन्छ, जसलाई देवताहरूले इन्द्रलोक, भूलोक, गोकर्णमा र पातालमा स्थापित गराउँछन्। यसै गोकर्णमा रावण आई तपस्या गरी शिवलाई प्रसन्न पारी वरको रूपमा पार्वती माग्दछ। रावणले लैजाँदै गर्दा विष्णुले थाहा पाई रावणलाई मोहमा पारी पार्वती फिर्ता लानुहुन्छ। आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो 16औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अत षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। एक दिन फेरि शिवजीलाई वनविहार गर्ने इच्छा लाग्छ अनि मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर मृगहरू र मृगिणीहरूसँग रमाएर परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर दुःख दिनुभएथ्यो, अब फेरि कहाँ जानुभयो? यति भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वनविहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बस्नुभयो। श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले सबैतिर खोजी हिँडे।
तर कहीँ पनि पाउन सकेनन्। त्यसपछि हार मानी फर्किआउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहनुभएकी पार्वतीलाई देखे। पार्वतीलाई प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य भएको छ। तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो त्यो कुरा बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो, त्यो सबै आज्ञा गर्नुहोस्। देवताहरूले भनेको वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ। त्यहीँ श्री महादेव मृगरूप भई वनक्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। पार्वतीको आज्ञा सुनेर देवताहरूले त्यहाँ गई खोज्न थाले। धेरै खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा, विष्णु र इन्द्र यी तीनजना देवताहरूले अनेक स्तुति गर्न थाले। स्तुति गरेपछि लाखौं मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको, सुवर्णको जस्तो वर्ण भएको, सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृगलाई देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्णचन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट ती तीनजनाले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे जगदीश्वर, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रदै भागेर केही पर गई उभिनुभयो। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा दिई समातौँ। भगवान विष्णुको यस कुरालाई ब्रह्मा र इन्द्रले पनि स्वीकार गरे। तीनजनाले तीनतिर बसी घेरा दिई रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाते। यसरी समात्दा बित्तिकै मृग अन्तर्ध्यान हुनुभयो। तर त्यो समातेको सिंह भने ती तिनैजनाका हातमा रहन गयो। यति मात्र नभई तीनजनाले बलपूर्वक समातेका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप मृगलाई समात्ने प्रयास गर्दा यो हालत भयो। हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी देवताहरूले अनेक स्तुति गरे। ब्रह्मा, विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी ज्योति स्वरूपको दर्शन पाएर देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू हो, तिमीहरूको स्थितिदेखि म सन्तुष्ट भएँ। अब तिमीहरू वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले बिन्ती गरे, हे ईश्वर, हजुर रुद्रमृग हुँदाको सिंह कहाँ राखौँ अनि यो हाम्रो अपराधको क्षमा गरी बक्सनुहोस्। यति भनी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, मैले तिमीहरूलाई क्षमा गरिदिएँ। त्यो मेरो सिंह टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्य मण्डलको नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। यति भनी महादेवले आज्ञा गर्नुभयो। श्री महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु, इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण समेत भई श्री महादेव पार्वतीका साथ परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन्नुहोस्। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीवा रावण आएर गोकर्णमा कठिन तपस्या गर्यो। केही काल बितेपछि रावण आई दण्डवत प्रणाम गरी नाच्दै मृदङ्ग बजाई गाउन लाग्यो।
रावणको यस्तो भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, तँलाई म वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावणले हात जोडी भन्न लाग्यो, हे प्रभु, म के मागौँ, हजुरका कृपाले सबै थोक छ। यति कुरा भनी बिन्ती गर्यो। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक त माग्नै पर्छ, माग। यसो भनी रावणलाई महादेवले आज्ञा गर्नुभयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो। उसले मोहवश श्री महादेवसँग भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी पार्वती मलाई बक्सनुहोस्। रावणले यस्तो विचित्रको बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हुन्छ लैजा। श्री महादेवले पार्वतीलाई दिनुभयो र रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नै माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएका खण्डमा लङ्का रावणका कुनै शत्रुले पनि आक्रमण गर्न सक्ने छैनन्। पार्वतीलाई रावणले लङ्का लगेको खबर वैकुण्ठनाथ विष्णुले थाहा पाउनुभयो। ओहो, ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आएर आफ्ना मायाले छोपी मोहिनीको रूप धारण गर्नुभयो। मोहिनी रूप विष्णुले कटाक्ष फेर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायौ? भगवान विष्णुले मोहिनी रूपमा रहेर यति भनी सुन्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पत्नी पार्वती मलाई दिनुभएको हो। उहाँ पार्वती हुनुहुन्छ। पार्वतीलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, हे रावण, के ती साँच्चैकै पार्वती हुन् र? होइनन् होला। लङ्कापति हुँ भन्छौ, तर तिमी भ्रममा परेछौ। यी त श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे हुन्। तिमी जस्तो महावीर राजाले यस्ती मायावी स्त्रीलाई बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत म बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकी पार्वती लुकाई राख्नु भएको छ। बरु चाँडै गएर मागेर लैजाऊ। यस्तो तरहसँग मोहिनीरूप श्री विष्णुले कुरा गर्दा रावणले पत्ताई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरी राख्नुभयो। उता रावण श्री महादेव भएका ठाउँमा पुगी बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती जस्तै अर्की आइमै बनाएर दिनुभएछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। अब मलाई छल नगरी तपाईँले आसन गरिराखेको बाघको छालामुनि रहेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगी पूजा गरेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिरहेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। मोहिनी रूप विष्णुले पनि पार्वतीलाई कैलाश पुर्याउनुभयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गर्न इच्छुक हुनुभयो र जलक्रीडाका लागि मानसरोवर जानुभयो। एक दिन अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीदेखि हजुर कसो गर्नुहोला? पार्वती साह्रै राम्री छन्। यो सुनेर जालन्धरले भन्यो, हे प्रिय, यो कुरा साँच्चै हो भने म पार्वतीलाई हेर्न जान्छु, कत्तिकी राम्री रहेछन्। यति भनी जालन्धर कैलाश पर्वततिर प्रस्थान गर्छ। उसले विचार गर्यो, पार्वती साँच्चैकै संसारकै सबैभन्दा राम्री रहेछन् भने त मैले उनलाई छल गरी ल्याउनुपर्छ। यति भनी ऊ महादेवको रूप लिएर कैलाश पुग्दछ। पार्वतीले पनि साँच्चैकै श्री महादेव आउनुभएको हो भन्ने ठान्नुभयो।
हतार हतार हातमा सुनको कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर पार्वतीको सुन्दर रूप देखेर मूर्छा भई भूमिमा लड्यो। जगन्माता पार्वतीले ध्यान दृष्टिले के भयो यस्तो भनी विचार गर्नुभयो। जालन्धरले छल गर्न श्री महादेवको रूप भई आएको कुरा थाहा पाई द्वारपाललाई आज्ञा गर्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ अब कोही आयो भने भित्र नपठाउनु। यति भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा पनि दोब्बर चाँडो गरी पार्वती छेउ पुग्नुभयो। त्यसपछि श्री विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दसँग रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। यति भनी पार्वतीले सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। जगन्माता पार्वतीको वचन सुनि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएपछि म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु। हजुर निश्चिन्त रहनुहोस्। श्री विष्णुले यस्तो कुरा भनेर पार्वतीसित बिदा भई गरुडमा सवार भई ठुलो वेगसँग मानसरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।